Hello guys, welcome back to my channel. आज फेरि म राइडमा निस्केको छु। आज म एक्लै छैन, मसँग हाम्रो नवीन पनि छ। यता रेड ज्याकेटमा एनएस पल्सर 200 cc। उसको चाहिँ स्पिड यति बढी हुन्छ कि उसको स्पिडमा म मिट गर्नै सक्दिनँ। मलाई चाहिँ डर लाग्छ उसको जति कुदाउनु। ल केटाले चाहिँ होस् अलिकति ठाउँ पायो नि हालिहाल्छ बाइक। अहिले चाहिँ कावासाकीको जङ्गलको बाटोमा आइपुगेका छौँ। नवीन अगाडि छ, पुरा कुदाइरहेको छ। मैले 85को स्पिडमा हिँडिरहेको छु, ऊ चाहिँ 90 एबोभमै होला। अहिले त म पनि 90मा हिँडिरहेको छु, तर यस्तो कुदाएको छ, भेटिहाल्यो। एनएस हो, एक्सट्रिम कुदाउँछ केटोले। 100 भन्दा पुग्छ। मेरो 100मा हिँडिरहेको छु म चाहिँ, ऊ अझ माथि छ। खै कति कुदाएको, 106मा हिँड्दाखेरि पनि भेटिरहेको छैन त्यसले। अहिले कहाँनिर राडरले चेक गर्छ अनि फाइनमा पर्ने हो दुवैजना ओभर स्पिडिङ भनेर। नवीनसँग हिँड्नुको एउटा रिस्क भनौँ या मजा भनौँ यही नै हो। ऊ एकदम कुदाउँछ, मलाई चाहिँ डर लाग्छ उसको बराबरमा हिँड्न। एक्सिडेन्ट भएर बुद्धि बोलाउनु भन्दा बरु एक्सिडेन्ट नहुने तरिकाले नै काम गर्नु राम्रो। तपाईँहरूलाई पनि म यही नै सजेस्ट गर्छु। बाटो धमाधम बनिरहेछ, यस अहिले अलि स्पिडमा बनिरहेछ, अलि यस्तो न्युज पनि आएको थियो। आज कोइन्सिडेन्ट भनौँ के भनौँ, नवीन पनि रेड ज्याकेटमा छ, म पनि रेड ज्याकेटमा, दुवैजना म्यान इन रेड। ओहो धुलो, उता धुलो छ, यता चिप्लो छ। पुरै धुलो उडाइरहेको छ। कोइला। जे होस्, यो साइड चाहिँ अब छिटै होला जस्तो छ। अलिकति यस्तो कबाड बाटो त हिँड्नु पर्थेन। गाडी के हो, यताबाट लाग्ने हो के हो? अरू हिँडेको बाटोमा हिँड्यौँ न हामी पनि, जसुकै होस्। ल छैन क्या रहेछ धन्न निस्किने ठाउँ। बेलुकातिर हिँड्दाखेरिको यही हो कि अलिकति त्यो सबै पानी छम्क्या हुन्छ बाटोभरि, अनि त्यसपछि घाम पनि ठ्याक्क त्यहीँ टल्किरहेको हुन्छ क्या, यता माथितिर पनि घाम अनि तलतिरबाट पनि रिफ्लेक्ट भएको घाम, त्यसको लाइटले गर्दा अलिकति हेर्न चाहिँ प्रब्लम हुन्छ। हेर्नु न पुरै टल्किरहेको छ, अगाडि पानी राखेको ठाउँ। नवीन कता पुग्यो, पछाडि नै छुटे जस्तो छ। हो अलिकति भए पनि राम्रो बाटो आइयो। अब यहाँनिर बसेर नवीनलाई कुरु कि के गरौँ के गरौँ, बिस्तारै हिँड्दै गर्छु। आइहाल्छ कि त अहिले पिच बाटो पाउने बित्तिकै कुदाइहाल्छ। अफ रोडमा पो उसलाई गाह्रो त, पिच रोडमा त उसले मलाई टपिहाल्छ नि।
आइहाल्यो नि केटो, कुदाउँदै आइपुग्यो। यहीँदेखि हर्न बजाइरहेको छ। यो चाहिँ चोरमारा कटेपछिको जङ्गल हो। अब यहाँबाट मेरा दुःखका दिन सुरु भए। आँटो खाने मुखले माटो खाँदै जान्छ अब यहाँबाट। धुलो बोल्दा पनि मुखभित्र पुरै धुलो गइरहेछ भने। अलिकति भयो नि पिच बाटो आइपुग्यो। तर पिच भने पनि चलाउन सजिलो हो, धुलो चाहिँ छ धेरै नै होइन, कति होइन यो 200 मिटर जस्तो पनि छ कि छैन यो पिच। अब अगाडि फेरि अफरोड आइ नै हाल्यो। के खुसी हुनु पिच आयो भनेर। पुरै धुलो उडाउँदै आइरहेछ फुच्चे गाडीहरू। ल यसले देखेन क्या मलाई। रातो माटो पुरै उडिरहेको। ए बिचरा यो बाइकवालाले बाटै मिस भएन क्या हो। यसले साइड दिया हो कि बन्द गर्नु बिर्स्या हो। अस्ति म ठ्याक्कै यो अरुण खोला आइपुग्दाखेरि यहाँनिर चाहिँ महोत्सव भइरहेको थियो तल, सायद अहिले पनि चलिरहेछ, त्यो पिङहरू घुमिरहेछ। मलाई चाहिँ हाट बजार जस्तो फिल भइरहेको थियो त्यो टाइममा। यति कम मान्छे थिए कि के गरे होला यस्तो पनि हुन्थ्यो। आज पनि हालत उस्तै छ, छैन केही पनि, पिङहरू खाली खाली छ। बिचरा के लगानी उठ्यो होला यार, यस्तो बिजोग अवस्था छ। ल ल ल ल के हो रे बिच म के केटो सिधै आइदिन्छ त बिचरा, यस्तो डर लागिरहेको थियो मलाई। अलिकति ठुलो गाडीहरूको के हुन्छ भने सानो गाडीलाई पेलिदिने, त्यो नटेर्ने। अलि अस्ति पूर्वतिर सर्लाही कि सिराकोता थियो, बसले पुरै बाइक घिसार्दै हिँडेको, रोक रोक भनेर पब्लिकले भन्दा पनि रोकिरहेको थिएन। त्यो यस्तै मानसिकताको उदाहरण हो कि त्यो भनेको। खै पुरै हिलो छ, उसकोमा तेल छैन, त्यही भएर मलाई अघि जा त भनिरहेको थियो। धन्न डिस्टेन्स बनाए, बाबा माथि माथिसम्म हिलो चेपिरहेको छ। कहाँसम्म हो यस्तो चिप्लो चिप्लो गरी हिँड्नुपर्ने?
बाटो कम्प्लिट बनेपछि त यो बाटो हिँड्नु मजै आउँछ, तर अहिले त्यस्तो साह्रो धुलो नभए पनि हिलो चिप्लो बाटोको चाहिँ फेस गर्नुपर्छ। त्यही भएर तपाईँहरू त्यही हिसाबको तयारी गरेर आउनु होला यो बाटो टु व्हिलरमा हिँड्दै हिँड्नुहुन्छ भने। लास्ट टाइम म दाउन्नेमा मजाले जाममा फसेको थिएँ, बल्ल बल्ल निस्केको थिएँ। आज कस्तो हुने हो? यो बाटोको यहाँसम्मको पिच बाटो यति नै हो। अब एकैचोटि बर्घाट नगइकन पिच बाटो भेटिँदैन। कस्तो कन्ट्रोल गर्ने गाह्रो भयो। बाबा, आज त पुरै अफरोडिङ। अगाडि पनि एउटा एक्सपल्स छ। यस अफरोडिङ बाइकको मजा चाहिँ लिइराखिया छ। चाहिँ यता लाग्यो। त्यति यता साइडबाट नि हिलो छुट्या छ, अगाडि नवीनले पनि उडाइरहेको छ। उसको त त्यो टेल लाइटै देखिन छोडिसक्यो हिलोले। केटो जुत्ता जोगाउने चक्करमा लाग्यो। धेरै नजिक गयो भने आफ्नै कपडा फोहोर पारिदिन्छ। घाम डुबिसक्यो। धुलोको कुनै कमी छैन यहाँ, चाहिए जति धुलो पाइन्छ। हेर्नुहोस्। है, भन्न लगिदिएन। ल।
अगाडि पक्कै जाम छ जस्तो छ, पुरै लाइन लगाएर आइरहेको छ गाडीहरू भनेपछि कहीँ न कहीँ जाम चाहिँ भएको हुनुपर्छ। भन्दैमा के छ, अरू ठाउँको त टेन्सन लाग्दैन, दाउन्ने चाहिँ राति भयो भने तनाव हुन्छ। सब ट्रकहरू पेलेर हिँडिरहेको हुन्छ भने जङ्गल छ नि त, कहाँनिर बाटो कस्तो भइरहेको हुन्छ थाहै लाग्दैन। यस्तो रफ चलाइरहेको छु आज, बाइकले पनि भनिरह होला मेरो पुरानै मालिक हो कि अरू कोही हो भनेर। के भने बाटै खत्तम छ। ओइ दायाँ बायाँ नहेरी हिँडिदिन्छ नि यार मान्छे। चिया खाएर जाऊँ न। धुलो। ठिक छ। मेरो सही हो, सही हो। बाटो कलभर्ट बनाउने कामहरू चाहिँ भइरहेछ। धेरै जसो ठाउँमा चाहिँ यस्तै अगाडि देख्नु भएको जस्तै वान वे जस्तो भइरहेको छ, किनकि अर्को साइडमा काम चलेको हुनाले। तर आज जाम फेस गर्नु पर्ला जस्तो चाहिँ छैन। अस्तिको चोटि चाहिँ जाममा परिरहेको थियो मजाले, तर यति भन्दै गर्दा लाइन त सुरु भयो, बिस्तारै बिस्तारै हिँड्नुपर्ने हो। नवीन अगाडि पुगिसक्यो, मेरो चाहिँ एउटा फोन कल आएको हुनाले फोन रिसिभ गर्नु लागेको। ल अगाडि त जाम लागिसकेछ नि, के को जाम बस्नु नपर्ने भयो भनेर खुसी हुनु मात्रै हो। होइन। के गरौँ के गरौँ भयो त, म पो कन्फ्युजमा भएँ। यताबाट हालेपछि हालिसकिन्थ्यो। गाडी पुगिसक्थ्यो नि यताबाट हालेको भए। प्रधानमन्त्री राष्ट्रपतिलाई हिँडाल्नु पर्ने क्या यो बाटोमा यस्तै अवस्थामा, केही कुनै एउटा सिङ्गल खाल्टो पनि नपुरिकन अनि कुनै लग्जरी गाडी पनि नदिइकन, त्यसपछि यातायात मन्त्रीलाई पनि, यो सडक मन्त्री के के मन्त्री हुन्छ नि उनीहरूलाई त्यो गऱ्यो भने चाहिँ बल्ल बाटोको अवस्था के छ कसो छ, जनताले कतिको दुःख पाएको छ थाहा हुन्छ कि यिनीहरूलाई। 6-7 वर्ष भइसक्यो बाटो बनाएको छैन, बनाएर सकिसक्नुपर्ने कहिले हो, अहिलेसम्म कुनै अत्तो पत्तो छैन। आज पनि जाम छ। अह कति रमाइलो हो हरिबिजोग दाउन्नेको। म चाहिँ कहाँनिर साइड लाग्यो, अगाडि त बढिरहेको छु।
उहु, हे भगवान, कहिले हामी जनताले सुख पाउने हो यो बाटो बनेर। मलाई अघि नै शङ्का त लागिरहेको थियो, अगाडिपट्टि त्यो जुन गाडीहरू ऊ गरेर हिँडिरहेको थियो, एक नासले आइरहेको थियो धुम्की बासको त्यो उसमा। यसलाई के भयो फेरि? ए हिँड्नु है। ल भाइ, यता नि जाऊँ, यता नि जाऊँ, म कताबाट जाऊँ? धुलो। ल फेरि ठिक्क बाटो छैन बाटो। अयो बस ए हाँसो लाग्यो। चोक्रा खान गएको बुढी झोलमा डुबेर मऱ्यो भन्थ्यो, त्यस्तै भयो। पुरै रङ साइड आइयो। अब कतातिर हाल्नु भन्ने भयो मलाई। यतातिरबाट हाल्नु पर्छ। टाइम अड्कलेर चाहिँ यो बाटो नहिँड्नु होला। बाबा कहाँसम्म छ हौ जाम? अस्तिको भन्दा लामो जाम छ। यता छ कि? यस्तै हो, मैले अघि नै भनेको थिएँ नि कि यो वान साइड जस्तो चाहिँ धेरै छ, त्यसले गर्दा ऊ भइरहेछ भनेर।
जाम। नि हुँदैन। यसरी हिँड्नु परिरहेछ पुरै बाबा। अस्ति पनि यस्तै गरी गरी अगाडि निस्केको थिएँ, आज नै सेम। यो बाटो तपाईँहरू टाइम अड्कलेर हिँड्दै नहिँड्नु होला, दुःख पाउँछ। हेर्नु त जाम कति लामो छ, कति टाइमदेखि बसिरहेको छ। मलाई त 15-20 मिनट लागिसक्यो भने। धुलो उस्तै, खाल्टोहरू उस्तै, अनि जाम। हामीले यही बाटो यस्तै सेवा सुविधाको लागि राज्यलाई कर तिरिरहेको हो त होइन नि। अब अहिले त झन् पण्डितहरूलाई पनि कर तिर्नुपर्ने बनाइ नियम ल्याउनेवाला छ। कर उठाउन चाहिँ कसैलाई बाँकी नराख्ने, त्यसपछि त्यो करको सदुपयोग चाहिँ नगर्ने। टाइममा बन्नुपर्ने बाटो टाइमभन्दा कति पछि पुगिसक्यो, सरकारवालालाई चिन्तै छैन। कतिन्जेल दुःख पाइराख्ने हो कि? अझ सिरियस बिरामीहरू यस्तो बाटोमा एम्बुलेन्समा लिएर हिँड्दाखेरि एम्बुलेन्स पास हुने ठाउँ छैन, अनि अकालमा ज्यान जाँदैन बिरामीको। अनि हामी जनता चाहिँ अकालमै मर्नुपर्ने, उनीहरूलाई चाहिँ अलिकति टाउको दुख्दा पेट दुख्दा पनि प्लेन चार्टर गरेर विदेश जानुपर्ने औषधि गर्न। हाम्रो कर यसैको लागि हो। यस्तो रिस उठ्दो छ भने यहाँको व्यवस्था। भरे फेरि धेरै बोल्यो भने फेरि आशिका तामाङले जस्तो गरिदिएला भन्ने डर, धेरै बोल्नु पनि हुँदैन। फेरि मलाई पनि एक ठाउँदेखि अर्को ठाउँ घुमा घुमाइ गऱ्यो भने अर्को आपत्ति। केटा आइपुग्यो। म फोन आएर म अलिकति उ भयो के, जाममा फसिहालेँ नि। केटो चाहिँ अगाडि रेस्ट गरेर भ्यू हेरेर बसिरहेको रहेछ। कुहिरोको काग भन्छ नि, हो त्यस्तै भइगयो भने धुलोभित्रको बाइकर। डिम गर्न डिम। फेरि जाम त होइन।
पुरै रङ साइडबाट हिँड्नु परिरहेछ। पुरै धुवै धुवा भयो। टर्निङमा ओभरटेक पनि के गर्नु। कता कता खतरा खतरा आवाज आइरहेछ, यस्तो चिप्लिरहेको छ। ल जामको सिलसिला अझै जारी छ। दाउन्नेबाट तल बर्घाट झर्दै गर्दा यहाँ पनि फेरि जाम लागिरहेको छ। के चाहिँ आवाज आइरहेछ थाहै भएन। ए खतरा खतरा आवाज आयो अगाडितिरबाट, के भयो? ल मैले जान्ने भएर बिचमा हालेछ नि त। आएको यताबाट नै आइरहेको रहेछ। कस्तो लर्किरहेछ छ्या। भाइजर उठाउनु पनि मिलेको छैन, बाफले पुरै भरिसक्यो भने ब्रेक हान्नु कि ब्यालेन्स गरौँ कि उहाँ पो भयो त। अब नरोक्न यार यस्तो बाटोमा, यस्तो चिप्लो छ बाबा, बार बार बच गया। त्यसमाथि झन् यो भाइजर के भन्नु। ल यसलाई के को हतार हो हेर्न भाइ, अगाडि गर्दै जाममै पर्ने होस् त पनि। अगाडि के के भयो थाहा छैन, पुरै आवाज आइरहेछ। यहाँ बसेर हेरौँ कि कहाँ के गरौँ, कहाँ कहाँको नट झऱ्यो कि जस्तो लाग्छ। हेन्डिल हातमा आउने त होइन, डरै लागिसक्यो। यो साउन्ड कहाँबाट आयो भनेर रोकेर हेरेको, यो चाहिँ ह्यान्डगार्डको यो साइडतिर हुन्न यस्तोमा, त्यहाँनिरको नट स्क्रु लुज भएको रहेछ, अनि टाइट गरेँ किले नै भइहाल्यो। अहिले आवाज आएको छैन। मरिगाटे डिम गर्दैन, डिम नगर्नेले हामीले पनि डिम गर्ने के खाँचो होइन त गाइस। अस्तिको चोटि त यति धेरै धुलो पनि उडेको थिएन, आरामले हिँडिएको थियो, पानीहरू हालिरहेको थियो। आज त कहीँ पुरै चिप्लेटी खेल्ने जस्तो छ, कहीँ पुरै धुलो उडेर बिजोगको अवस्था छ। जस अघिको जामले गर्दा होला पुरै लाइन लाएर हिँडिरहेको छ कि गाडीहरू। जाम पनि अलिअलि भएको भयो त आज। छुट्टै। तेरिका, 5:30 बजे हामी हिँडेको, 6:30 भइसक्यो। अझै तल पुगेको छैन। फोन को आइछ, कसको फोन हो? लास्टै रिस उठ्यो भने आज त। आधी घन्टामा क्रस हुने बाटो 1 घन्टा भइसक्यो। पछि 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 बल्ल तल्ल जाम, गाडीको लाइन, त्यसको पछिबाट छुटकारा पाएर अलिकति अगाडि आएको छु। अब बर्घाटको बजार पनि देखिरहेको छ, क्यामेरामा कतिको देखिरहेको छ कुन्नि, तपाईँहरू हेर्नुहोस्। अब चाहिँ यस मोड आइपुग्यो। धुलोले बिजोग छ अवस्था।